गर्न पर्यो भनेर हामी सबैजना एकबद्ध भएर आएका छौँ। अब राज संस्था नरहेको खण्डमा धार्मिक सहिष्णुता पनि बिग्रिने, धर्मलाई रक्षा भएन, संस्कृतिको रक्षा भएन, नेपाली जनताको रक्षा भएन, नेपाली चेलीबेटीको रक्षा भएन, नेपाली युवाको रक्षा भएन। दिन ब दिन चाहिँ नि वैदेशिक रोजगारीमा जाने चाहिँ नि युवाहरूको सङ्ख्या झन् बढ्दो क्रममा छ। यस्तो भइरह्यो भने कुन दिन नेपाल भन्ने देशै सकिएला भन्ने हामीलाई मनमा धेरै दुःख र हामीलाई धेरै चाहिँ चिन्ता बढेर आएको छ। त्यसैले राजा बाहेक अब कुनै पनि विकल्प छैन। हामीले अब यो प्रत्यक्षलाई प्रमाण चाहिँदैन भने जस्तै जेंजी अस्ति आन्दोलनमा एमाले नेताहरूले जुन चाहिँ नि शासनमा थिए त्यस बखत धेरै उहाँहरूले चाहिँ नि राणा शासनभन्दा चाहिँ नि बदतर गरेर हामी नेपाली जनतालाई शोषण गर्न खोज्नुभयो। त्यो र त्यसको परिणाम भोलिपल्टै जेनजीहरूले देखाए, आगलागी गरे, विभिन्न किसिमका के अरे डरलाग्दो काम पनि भयो। तर जे होस् घुसपैठ भयो र जेनजीको नाममा धेरै घुसपैठी मानिसहरू पनि आए र त्यस्तो हुनु भनेको चाहिँ नि एउटा हाम्रो जेंजी समूहलाई नै दाग लगाउन खोजिएको थियो। तर त्यसो होइन, त्यसमा धेरै घुसपेट समूहहरू पनि आएको र विभिन्न चाहिँ नि घुसपेट गरेर सिंहदरबार जस्तो राष्ट्रको एउटा चिनारीलाई जलाउने काम र विभिन्न सर्वोच्च अदालत जस्तो अदालतलाई जलाउने काम पनि गरियो। र
ल ठिक छ, तपाईँको यो रहर हो कि बाध्यता हो?
मेरो यो रहर पनि हो, बाध्यता पनि हो। किन भन्दाखेरि अब देशमा चाहिँ नि राजा नआएको खण्डमा मैले के भन्छु भने देशमा विकास गर्नको लागि र देशलाई विकास त अब उहाँले आएपछि गर्नुहुन्छ हुँदैन थाहा छैन, तर राजा आएको खण्डमा नेपाल देश जोगिनेछ र हामीलाई सबैभन्दा ठुलो कुरो देश जोग्यो भने हामी जनता जोगिन्छौँ, देश जोग्यो हामी नेपाली भनेर चिन्न पाउँछौँ। त्यसैले हामी राजा नै चाहन्छौँ, किनभने राजाले विकास गरे तापनि नगरे तापनि म यति चाहिँ नि भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिन्छ। र म यति भन्न चाहन्छु कि म त अब म ज्योतिषी पनि होइन, शास्त्री पनि होइन कि राजाले अब यस्तो गर्लान् उस्तो गर्लान् भन्ने, तर म यति चाहिँ नि निर्धक्क भएर भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिनेछ र देश हाम्रो नेपाल जोगियो भने हामी नेपाली भएर बाँच्न पाउनेछौँ।
प्रतिनिधि गरेर चाहिँ त्यहाँ अब सरकार प्रमुख बन्ने, मन्त्री बन्ने त्यो चाहिँ छैन। र हामीको सबैभन्दा प्रमुख एजेन्डा भनेको नेपालमा राज संस्था पुनर्स्थापना नै हो। त्यसरी हामीले पहिलो खोजेको भनेको 2072 को जुन संविधान छ त्यो संविधानको खारेजी गर्नु हो। अर्को 2027 सालको जुन संविधान छ त्यसलाई चाहिँ हामीले चाहिँ प्रारब्धको रूपमा लिएर त्यसलाई चाहिँ संशोधन गर्नको लागि अन्तरिम संविधानको रूपमा त्यसलाई लिने र त्यसलाई अन्तरिम संविधानको रूपमा लिएर हामी चुनावमा जाउँ। चुनावमा गएर चाहिँ अनि हामीले नयाँ संविधान चाहिँ बनाउँ, नयाँ संविधान ड्राफ्ट गरौँ भनेर भनिरहेको हो। हामीले त खोजेको भनेको देशमा सुव्यवस्था, न्याय र सुशासन खोजेको हामीले। जुन यो अहिले एनजिओ र आइएनजिओले बनाएको यो जेनजीको नै सरकार भनौँ होइन, अहिले त सदा ठुलै भइसक्यो मिडियामा कसरी चाहिँ तपाईँको सिआइए रहरू युरोपियन युनियनहरू मिलेर चाहिँ यो विभिन्न खालको डलरवादी संस्थाहरूले गरेर चाहिँ नेपालमा सरकार बनेको छ होइन, त्यो हामीले बुझि नै सकेका छौँ। अनि त्यो डलरवादी खालको चाहिँ त्यो सरकारले चाहिँ अब भ्रष्टाचार पनि नियन्त्रण गर्न सक्दैन, सुशासन पनि ल्याउन सक्ने कुनै नै आशा देखिएन। उल्टो के देखियो भन्दाखेरि चाहिँ जति पनि त्यस बेलाको आन्दोलनमा चाहिँ सहभागी भएका चाहिँ जेंजी युवा पुस्ताका नेतृत्वहरू थिए उनीहरूलाई एकपछि अर्को धरपकड भइरहेको अवस्था छ।
अब चुनाव भइसक्यो त।
र अहिले पनि अब हालसालै निकोलस भुसाल पक्राउ परे, दुर्गा प्रसाई पक्राउ परे, अब फेरि अब पशुपति खड्काले समेत पक्राउ गर्ने भन्ने खालको सूचनाहरू हामीले प्राप्त भइरहेछ होइन। भनेको चाहिँ जति पनि यो व्यवस्थाको विरुद्धमा आवाज उठाउने त्यस्तो खालको प्रतिध्वनात्मक आवाजहरू छ, त्यो प्रतिकार गर्ने आवाजहरूलाई दबाउने प्रयास चाहिँ नितान्त रूपमा अन्तर्राष्ट्रिय समुदायबाट भइरहेको भएर चाहिँ हामीले चाहिँ त्यसको विपक्षमा रहेर नेपालको व्यवस्था भनेको हामी नेपालीहरूले नै गर्नुपर्छ। नेपाली जनताले नै यहाँको चाहिँ के कस्तो खालको व्यवस्था ल्याउने, के कस्तो खालको नियम कानुनहरू ल्याउने, कस्तो खालको विकास गर्ने, हाम्रो मौलिकता धर्म संस्कृतिको रक्षा हामीले कसरी गर्ने त्यो हाम्रै हातमा हुनुपर्छ। कुनै डलरवादी संस्था, कुनै अमेरिकन एम्बेसी, युएस एम्बेसी होइन, यो युरोपियन युनियन, इन्डियन एम्बेसीले भनेर होइन कि हामी नेपालीहरूले नै चाहिँ यो व्यवस्था कायम गर्ने हो। हामीहरूले नै आफ्नो ऐन बनाउने हो, कानुन बनाउने हो, संविधान बनाउने हो, हामीले नै आफ्नो देश बनाउने हो, हामीले नै आफ्नो सरकार बनाउने हो। कुनै वैदेशिक हस्तक्षेप बिना हामीले मौलिक सरकार खोजेको हो, नेपालको लागि मौलिकता चाहिएको छ, त्यही गर्नु खोजेको हो।
अहिलेको संविधान, अहिलेको सरकार नेपालीको होइन, नेपालीको समाज होइन यो।
हुँदै होइन, किनभने यो त छताछुलो भइसकेको छ।
कसको हो त त्यो?
यो गर्नको लागि तपाईँको कसरी सिआइएबाट परिचालित भइसकेको छ, कसरी युरोपियन युनियन परिचालित भएको छ, कसरी इन्डियन सरकार परिचालित भएको छ, यो त अहिले सोसियल मिडियामा आइसकेको छ। विभिन्न नागरिक पहिला गोविन्द केसी, जस्ता अभियन्ताहरू होइन, हाम्रो केदार भक्त माथेमाहरू, सुशीला कार्कीहरू जुन समूहमा हुनुहुन्थ्यो, डाक्टर अभिषेक राजसिंहहरू जुन समूह थियो, त्यो त पहिला बृहत नागरिक आन्दोलन भनेर एउटा उहाँको एउटा कमिटी थियो। त्यो त विदेशी दलालहरूले गरेर युरोपियन युनियनको चाहिँ एउटा त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन बिल्डिङमा गएर नेपालको सिंहदरबारमा आगो लगाउने योजना पहिल्यै बनाउने अनि जेंजी आन्दोलन हुनुभन्दा अगाडि सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने खालको जुन चलखेल भयो त्यो भनेको त हामीहरूको नेपालीहरूले खोजेको व्यवस्था नै हो। यो जे जति सरकार गठन गरेको छ, जति पनि व्यवस्था गठन गरेको छ, यो त सबै विदेशीहरूले गरेको छ। उनीहरूको स्वार्थ अनुकूलबाट चाहिँ नेपाल भएको विभिन्न स्रोत साधनहरू, खनिजहरू, प्राकृतिक स्रोत साधनहरू भनौँ, युरेनियमहरू, हामीहरूको वन, कच्चा तेलहरू, अहिले जुन अब ग्यासहरूको प्रशोधनहरू भइरहेछ, त्यो सबैलाई चाहिँ उनीहरूले चाहिँ यहाँबाट रिफाइनिङ गरेर, माइनिङ गरेर लिएर गएर हामी नेपाललाई फेरि हाइती जस्तो बनाउने, सोमालिया बनाउने, बुर्किना फासो जस्तो बनाउने त्यो चलखेल भइरहेको छ। त्यसैले हामीले यसको प्रतिकार गर्नैपर्छ। अब नेपालमा राष्ट्रवादको एजेन्डा उठेर जनता पनि आफै सचेत भएर विदेशीहरूले हामीसँग के खोज्दैछन् र उनीहरूले हामीलाई के दिँदैछन् त्यो हामीले राम्रै बुझ्नुपर्छ। त्यसै गरेर हामीले राज संस्था पुनर्स्थापना गर्ने जुन आन्दोलन सङ्घर्षलाई विगतदेखि गरिरहेका छौँ, त्यो आन्दोलन र सङ्घर्ष निरन्तर हामीले जारी राख्नैपर्छ।
राजा ल्याउनु पर्छ भन्ने पनि, राजा ल्याउनु पर्छ भनेर दैनिक आन्दोलन गर्ने पनि तपाईँहरू, राजा ल्याउने भनेर फेरि आइसकेपछि खुट्टा तानातान गर्ने पनि तपाईँहरू, एकता मान्नुहुन्छ नि?
हजुर, यस्तो खुट्टा तानातान त छ होइन, म छैन भनेर भन्दिनँ होइन।
कसरी एकता हुन सक्छ? कसरी ल्याउनुहुन्छ राजा तपाईँहरूले?
यस्तो हो, खुट्टा तानातान गर्ने प्रवृत्ति कस्तोको हुन्छ भन्दा जो अरूबाट परिचालित छन्, जो आफ्नो स्वार्थ केन्द्रित भएर चलेका छन् होइन, जसलाई सत्ता र शासन चाहिएको छ, जसलाई विभिन्न विदेशी संस्थाहरूबाट चाहिँ पैसा खानलाई चाहिँ पैसा खाएर यहाँ राजाको नाम भजेको जस्तो गर्ने, तर काम चाहिँ अरू विदेशी दलालहरूको जस्तो त्यो एउटा नियत देखाएर काम गरिरहेका हुन्छन्, त्यस्तो खालको दलाल प्रवृत्तिले गरेर हो।
को को पात्र हुन् त्यो आजको अवस्थामा?
र उनीहरूसँग हामी कहिले पनि कदापि एकता गर्दैनौँ। हामीले खोजेको नेपालको जुन मौलिक धर्म संस्कृति छ, जुन यहाँको सभ्यता छ, पहिचान छ, विभिन्न बहुभाषिक पहिचानहरू छ, यहाँको पहिरनहरू छ, त्यो सबैलाई अप्नाएर समष्टिगत रूपमा भन्यो भने नेपाल र नेपालीलाई अप्नाउने हामीले व्यवस्था खोजेको, कुनै विदेशी दलालको रखेल भएर चलाउने सरकार हामीले खोजेको होइन। कुनै विदेशी दलाल, कुनै विदेशी डलरमा बिकेर चाहिँ आएको दल या नेताहरूको हामी चम्चा बन्नलाई हिँडेको होइन। हामीले नेपालमा राज संस्था हुनु पर्यो, राज संस्थामा राजा अभिभावक हुनु पर्यो र जनताले नै खोजेको प्रतिनिधिहरू र मेरिटोक्रेटिक गभर्मेन्ट हुनु पर्यो भनेर हामीले आवाज उठाएका हौँ र त्यो मेरिटोक्रेटिक गभर्मेन्टको लागि हामी आवाज नितान्त उठाइ नै रहन्छौँ।
मुखबाट बोलिसकेपछि कुरा होइन, त्यो नसक्ने कुरा किन गरे, जनताले किन घाँसमा हाले? ओलीभन्दा कम्ता छैन सुशीला कार्की, यति कुरा चाहिँ ध्रुव सत्य देखियो नि होइन, देखिएन? ओली बरु त यो विषय हो कि जस्तो लाग्यो नि, महसुस त बनाइदियो नि सुशीला कार्कीले, बनाइदिएन।
जसरी तपाईँहरूको यो पछिल्लो समयको आन्दोलन ठाउँ ठाउँबाट नेताहरू खेदिने जुन क्रम भइरहेको छ, यसले निर्वाचनको माहौल भाँडिँदैछ, अब निर्वाचन पनि हुने सम्भावना टर्दैछ भन्छ नि,
निर्वाचन त एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन के, कहाँ निर्वाचन हुन्छ? जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन नि, जबसम्म भ्रष्टाचार देशमा के चाहियो हामीलाई, कसैले कोही जनतालाई केही चाहिएन होइन कि। पहिला पहिला दसैँ तिहारमा तपाईँको घरमा टिका लाउने मान्छे कतिजना हुन्छ अरे? तपाईँको आँगनमा नअट्ने मान्छे त अहिले कतिजना हुन्छ? दुईजना पनि मुस्किल छ है। यो स्थिति कसले लिएर आएको? भ्रष्टाचारले हो नि। देशमा रोजगारी सिर्जना छ, जति खुलेको उद्योगहरू सबै बेचेर खाइरहेछन्, के छ देशमा? केही छ त छैन नि। त्यही देख्न नसकेर एउटा युवाहरूले एउटा ज्यान त्याग्न आएको हो कि 23 गते हामीले ज्यान त्याग्न गएको हो। यदि देश बनाउन सक्यो भने हामी बनाउँछौँ, बनाउन सकेन भने देशको नाममा शहीद भएर अगाडि बढ्छौँ। तर यो सरकार पहिलाको सरकार फाल्ने हो, नयाँ सरकार ल्याउने हो, नयाँ सरकार ल्याएर चाहिँ हाम्रो भ्रष्टाचारको अन्त्य गर्ने हो, हाम्रो मागहरू पुरा गर्ने हो भनेर पहिलाको सरकार र अहिले सरकार ऊ त्यही लाटामा त केही न केही चिल्लै बनाइदियो नि हामीलाई त।
तपाईँलाई नै अप्ठ्यारो बनायो।
अप्ठ्यारो यता यता हेर्नु न, यता जेंजी, अहिले जेन्जीलाई कति पीडा, यता पार्टीले पेल्ने, त्यो तिनवटा पार्टी छ नि त भ्रष्टाचारीहरू पार्टी, भ्रष्टाचार गर्नेहरूले पेल्ने, यताबाट नेपाल प्रहरीले पेल्ने, यताबाट अन्तरिम सरकारले पेल्ने, हामी त थिचेरै मर्थ्यौँ कि। यिनीहरूले गर्न खोजे त्यही हो कि। बरु सबभन्दा राम्रो कुरा हो भने होइन, ल हामीलाई पनि अब हात भाँचिया है, यो अब अम्ला सम्ला सेन्स छैन, सिधा कुरा हुँदाखेरि काँची अम्लाको सेन्स छैन। अब मलाई के काम गर्ने हो, तर म यो देशमा पढ्न चाहन्न, बरु मलाई पढाइदियो हुन्छ अन्तरिम गाडीमा पढाउने हो कहाँ पढाइदिने हो कि देशमा हामीले जस्तो सोचेका छौँ नि, देशले परिवर्तन चाहेको छ, देशलाई आमूल परिवर्तन गराउनु पर्ने छ, त्यो गराउन यिनीहरूले छेक्न भएन कि। हामीले गर्न खोजिरहेको छौँ नि त, देश बनाउँछु भन्दाखेरि यिनीहरूले छेक्ने त यिनीहरूको अधिकार छैन नि त। सुशीला कार्कीको अधिकारको छ। त्यो अर्को गृहमन्त्रीको नाम के अरे भन्दा नामै थाहा छैन भने यिनीहरू सबै अन्तर्राष्ट्रिय बडाहरू हुन्, यिनीहरू सबै बारबारे एनजिओ आइएनजिओ कहाँ कहाँबाट परिचालितहरू हुन्, यिनीहरू डलर खाएर आएको हुन्। नत्र भने यिनीहरू प्रधानमन्त्री, यिनीहरूकै नाम गृहमन्त्रीमा ओम प्रकाश नाम कहाँ, यत्रो मान्छे छैन, यत्रो मान्छेबाट छानिएर गृहमन्त्रीमा ओम प्रकाश अर्यालज्यू पुग्नु भने त्यो के परिचालित होइन? कसले छान्या गृहमन्त्रीलाई? हामीले छान्या हो? कसैले ल कसैले कसले मैले छान्या भने छाती फुलाउनु को आउँछ हेरौँ त ल।
जस्तो आजको दिनमा सुशीला कार्कीको विरोध गर्दै गर्दा अबको अन्तिम विकल्प या भनौँ अब यसपछि आउने विकल्प चाहिँ के त त्यसो भए?
उहाँले कुर्सी छोड्ने, सर्लक्क लाएर कुर्सी छोड्ने, के हाम्रो माग सम्बोधन गर्ने, त्यो गऱ्यो भने त भइहाल्यो। हामीलाई नेतृत्व को आउँछ र कसले के नेतृत्वले के गर्छ भने हामीलाई मतलब छैन कि। नेतृत्व आएपछि हाम्रो माग सम्बोधन हुन्छ हुँदैन, त्यो काम नेपाली जनतालाई रिजल्ट चाहिएको के, एजेन्ट बोक्ने मान्छे चाहिएको छैन कि। यिनीहरू भने भ्रष्टहरू कि, यिनीहरू भ्रष्ट बोक्ने हो कि। अस्ति नै तपाईँहरूले पनि सुन्नुभएको थियो, तपाईँको मिडियामा नि खोज्नु न, यो भ्रष्टाचारको अन्त्य गर्छु भनेर आएको मान्छे अहिले हामी चुनाव गराउँछौँ उहाँ के
तपाईँहरूको माइन्डेड त चुनाव गराउने हो नि त, प्रधानमन्त्रीलाई चुनाव गराउन पठाउनु भयो, संविधान सभाको संसद निलम्बन गरेर तपाईँले चुनाव गराउनुहोस् भनेर पठाउनु भयो अरे नि त।
कहाँ हो? ए सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन, उसलाई चुनाव गराइदिनलाई चाहिँ हामीले गोली खाइदिए। पाप लाग्छ, पाप लाग्छ सुशीलामा, तिमीहरूलाई पाप लाग्छ। हेर 78 जना मान्छे मरेका छन्, 2429 जनालाई पनि तिमीहरूले मार्नै खोज्या हो। अब यो दोष छ नि, कति कति यो मान्छे मार्ने नि, तिमीहरूलाई त पहिलाको सरकारलाई यो 78 जना, यो 25,000, यो कति कति 17,000को मात्र पाप लाग्थ्यो नि, तिमीहरूलाई त 3 करोड, सुशीला कार्की तिमीलाई 3 करोडको मान्छेको पाप लाग्छ कि। तिमीले देश भँगारोमा हालिदियो, तिमी भयो अहिले आएर हामीलाई घात गरेको छौ कि। हाम्रो रगतमा खेलेर तिमीले जुन शासन सत्ता चाहिँ तिम्रो मनमर्जीले चलाइरहेको छौ नि, त्यो पनि धेरै दिन टिक्दैन, ढुक्क भएर बसेको छ। गड्किन्छन् प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीज्यू भ्रष्टाचारीलाई समाउनु पर्यो भनेर यसरी लिएर गयो भने होइन, यसरी प्रधानमन्त्रीज्यू भ्रष्टाचारीलाई समाउनु पर्यो भनेर यसरी फाइल बोकेर गयो भने होइन, फर्काएर पठाउँछन् ल जेन्जीहरूलाई।
हामी पत्रकार साथीहरूले समाचार बनाइराखेका छौँ होइन, तर हाम्रो यो यत्रो परिवर्तन भयो भनेर पनि हामीले लाग्यो होइन। अहिले यो सरकारप्रति म तिखो आलोचना गर्न चाहन्छु, किनभने आज यत्रो परिवर्तन गरेर यत्रा जेन्जी युवाहरू मरे, सयौँ घाइते भए होइन। तर हिजो त्यो सुशीला भनेको हो, अहिलेको जुन प्रधानमन्त्री छ त्यो बट्टी, मैले उहाँलाई चाहिँ असम्मानित शब्द बोल्दैछु है। उहाँ प्रधानमन्त्रीलाई मैले अति सम्मान गरेका थिएँ।
प्रधानमन्त्रीलाई बट्टी भेट्न पाइन्छ?
उहाँ पढे लेखेको महिलाको ठुलो विद्वान हुनुहुँदो रहेछ, उहाँले देशलाई निकास दिनुहुन्छ, भ्रष्टाचारीलाई कटघरामा हाल्नुहुन्छ र देशको राष्ट्रिय धन लुट्नेलाई सर्वस्व हरण गर्नुहुन्छ भन्ने हामी नेपाली जनता राजावादी जेन्जी साथीहरूको इच्छा थियो। तर उहाँले यसको विपरीत गरेर अहिले भ्रष्टाचारीलाई बचाइराख्नु भएको छ। उहाँले मैले कसैलाई केही गर्दिनँ, म त एउटा गर्न आएको भनेर अहिले उहाँ काउछो जस्तै तर्सिने र चिलाउने बन्नुभएको छ जनताको अगाडि। उहाँ सच्चिने पर्छ। उहाँ अहिले मर्ने बेलामा लङ्गडाउनु भएको छ, तब पनि उहाँले धर्मको राजनीति गर्नु भएन, अधर्मलाई चाहिँ उहाँले प्रश्रय दिनुभयो। दुर्गा प्रसाई जस्ता राष्ट्रभक्ति भूमि मान्छेको आवाज उठाउने, विदेशमा फँसेका, वेश्यालयमा फँसेका नेपाली दिदीबहिनीहरूको उद्धार गर्ने व्यक्तिलाई उहाँले आज लगेर थुन्नु भएको छ, यो गिरफ्तार गर्नुभएको छ। यो गिरफ्तार गरेको दुर्गा प्रसाईलाई गिरफ्तार गरेको होइन, 82
यत्रो दिन हुँदासम्म दुर्गा प्रसाईलाई तपाईँहरूले रिहाई गर्न सक्नु भएन, सडक आन्दोलन गर्न सक्नु भएन क्या?
होइन, यो हाम्रो 7 गतेदेखिको टार्गेट हो।
यो भन्नुहोस्।
भोलि हेर्नुहोस्, माइती घर बन्डेलाबाट दुर्गा प्रसाईलाई छुटाउने महान विशाल यो यात्रा हुँदैछ। त्यो यात्रामा उपत्यकावासी, छिमेकी जिल्लाका सम्पूर्ण राष्ट्रवादी, राष्ट्रभक्ति र नेपाली काङ्ग्रेसले पनि अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेको छ। त्यसका मतदाताहरू पनि अब त्यो आफ्नो पार्टी छोडेर हामी राष्ट्र बचाउनको लागि, राज संस्था र हाम्रो पहिचान हिन्दू अधिराज्य कायम गर्नको लागि सडकमा आउनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु।
हस्,
बाबा पशुपतिनाथ साक्षात देवाधिदेव महादेवसम्म कामना गर्छु।
धन्यवाद।
धन्यवाद सर।
राजा ल्याउँछु भनेर लामो समय लडिरहनु भएको छ होइन?
होइन, लामो समय लडे त धेरै भयो होइन। अब यो के छ भने होइन, लजाउनु त लजाउँछ, जुन दिन तपाईँको राष्ट्रलाई तपाईँको राजाको आवश्यकता पर्छ, राष्ट्रले जुन दिन खोज्छ, अहिले सबैले खोजेका छैनन् क्या, सबैले बुझिसकेका छैनन्।
अब त लाज पनि लजाउने बेला भइसक्यो नि।
किन भन्दा अहिलेसम्म हिजोदेखि अहिलेसम्म आउँदा त नागरिकहरूलाई कसले चलाएर छ, कसले फन्डिङ गरेर छ होइन भन्ने कुरो त प्रश्न भयो नि, तपाईँ हामीले देख्यौँ नि त। कति दिन चल्छ यो फन्डिङले?
तपाईँहरू के भन्नुहुन्छ? जहिले यो सुरु हो, जहिले यो कास्टिङ हो, जहिले यो टेलर हो भन्नुहुन्छ, कहिले हो फिल्म देखाउने?
होइन होइन होइन, यस्तो छ, यो तपाईँको फर्स्ट चाहिँ कास्टिङ र उसको कुरो होइन होइन। तपाईँको के छ भने यत्रो चाहिँ 3 करोड जनतालाई 3 करोड भनेको थिएँ, 3 करोड जनतालाई चित्त बुझाएर आउनु त त्यति सहिलो पनि छैन होइन। सुरुवात बुझाउनु पर्छ नि। जबरजस्ती तपाईँको जबरजस्ती गरेको भए धेरै कुराहरू थिए। हिजो माओवादीले चाहिँ बोकेको बन्दुक हामी पनि बोक्न सक्थ्यौँ, पक्कै पनि हाम्रो सङ्ख्या बढी थियो। यो समस्याको निकास होइन। समस्याको निकास भनेको शान्तपूर्ण हो, सबैलाई बुझाएर हो, बुझाउन ढिलो हुन्छ। मेन कुरो के छ भने अहिले त यो फेरि तपाईँको के छ भने अहिले सबैले स्वीकारेको कुरो हो नि, राजनीतिक आउट अफ ट्र्याक गयो। हिजो पर्दा पछाडि चलाएको चाहिँ आइएनजिओ एनजिओहरूले अहिले आएर पर्दा अगाडि चलाए भन्ने कुरो सबैले महसुस गरे हो नि। यो त केपी शर्मा ओलीले नै महसुस गरे हो भने हो। यति हुँदा हुँदै पनि उनीहरू राष्ट्र बुझाउन आउँदैनन् भने उनीहरू पनि राष्ट्रवादी होइनन्, उनीहरू त नक्कली हुन्। किन भन्दा यो 18 वर्ष लुटेर त यिनीहरूले खाउन्, यो पनि प्रश्न भएको हो। हिजो तपाईँको 75जना युवा एकै दिनमा मारेका हुन् हो, 500 भन्दा बढीलाई चाहिँ तपाईँको चाहिँ दीर्घकालीन घाइते बना यिनीहरूले हुन्। फेरि हिजो हामी फेरि चलाउनुपर्छ भनेर सडकमा हिजो पनि नौटङ्की देखाएकै हुन्। अब जेनजीका माग पुरा गर्ने एकमात्र संस्था भने राष्ट्र संस्था हो। फेरि तपाईँको अर्कोतिर फेरि अर्को छ, अर्को भने के भने जेनजी, नक्कली जेनजी। सुन्नुहोस्, नक्कली जेनजी होइन, त्यो आइएनजिओ एनजीले फन्डिङ गरेको जेनजी।
को हुन् तिनी? को हुन् तिनी? नाम भन्नुहोस् त को को।
नाम त सुदन गुरुङ त भन्नै पर्दैन नि। हिजो तपाईँको के अरे माइतीघर मण्डलामा बसेर सिंहदरबार जलाएको हामीले हो, त्यहाँ भ्रष्टाचारी बढ्यो बस्यो भनेर भन्न सक्नेले तपाईँको सिंहदरबारमा भ्रष्टाचार पठाउन सक्ने संविधान र गणतन्त्र उसले देखेन। अनि उसलाई कसले फन्डिङ गरेको छ भन्ने त प्रश्न देखिसक्यो नि। म युवाहरूलाई त्यसबाट जो राष्ट्रवादी छ, जो राष्ट्रलाई माया गर्नु छ, राष्ट्र बच्नुपर्छ अनि हामी बच्छौँ भन्ने युवाहरूलाई त्यस्ता नक्कली आइएनजिओ एनजिओले चलाएका जेनजीहरूलाई चिनेर राष्ट्रवादी कितामा आउनु हुन र राष्ट्र जोगाउनु हुन म सम्पूर्ण जेनजी पुस्ताहरूलाई धन्यवाद गर्न चाहन्छु। उनीहरूले यो
एक हप्ताभन्दा बढी भइसक्यो दुर्गा प्रसाई पक्राउ परेको, अहिलेसम्म रिहाईको लागि तपाईँहरूको पहल के छ?
होइन, अब होइन,
भोलिदेखि के हुन्छ? आन्दोलन छ भन्नुहुन्छ, के गर्नुहुन्छ ल
पहल त अब यस्तो हुन्छ। दुर्गा प्रसाई किन पहिला कुरो किन चाहिँ पक्राउ गरे? हिजो केपी शर्मा ओलीको पनि तपाईँको के छ भने सुडाट काण्ड, के अरे त्यो उसको के अरे उसको घोटाला काण्ड होइन कि तपाईँको कहाँको चाहिँ लगानी थियो नि, त्यो प्रश्न पारिदिएर पक्राउ गरे त्यही भोलिपल्ट। किनभने यो एउटा कुरो के छ भने गणतन्त्र भनेको असत्य हो क्या, यहाँ झुटो बोल्नुपर्छ टिक्नलाई होइन, झुटो बोल्यो भने टिक्थ्यो। तर के गरे दुर्गा प्रसाईले? सत्य बोले क्या। हिजो उनीहरूको प्रश्न भास्त गर्दै समात्यो, अनि आज अस्ति गएर के गरिदियो भने आइएनजिओ एनजिओले तपाईँको चाहिँ प्रश्न तपाईँको चाहिँ चलाएको भनेर प्रश्न पारिदिए होइन। यो त दिवाकर शर्माले पनि के अरे दिवाकर शाहले पत्रकारले एउटा न्युज गरेको छ नि।
अब एउटा कुरा के छ भने हिजो मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स खडा गरेको छ होइन? अब के भन्नुहुन्छ यस विषयमा?
होइन, म त तपाईँको त्यो पछाडि केपी शर्मा ओलीलाई त के भन्दैन, केही पनि भन्दैन।
तपाईँ चल्नु सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ उहाँहरूसँग?
उहाँ जस्तो जा मर्न लाग्यो बुढो हो, अब पनि राम राम भन्न लाग्यो बुढो, अब पनि म देश चलाउँछु भनेर अगाडि आउनु त यो उहाँको कति बुद्धि हो।
राम राम अब त देवघर गएर बस्नुपर्छ, हरिद्वार गएर बस्नुपर्छ।
अरूभन्दा नि त्योभन्दा पछाडि लाग्ने पढे लेखेका विद्वानहरू दुईचोटा मासु र उमा टुक्रेर यिनीहरूकै पछि अझ देश बनाउँछ भनेर लाग्नु त्योभन्दा लाज केही पनि होइन क्या।
विद्वानहरू त्यस्तो दुर्भाग्य दुर्भाग्य देशको लागि दुर्भाग्य हो।
आयोग कुनै पनि आयोग गठन गरेर छानबिनमा तान्यो भने यो टिम सबै सिंहदरबार जान्छ भन्नुभएको छ, हिजो मात्रै महेश बसन्त भन्नुभएको छ।
सबै सिद्धिन्छ कसले? होइन, पहिला सुरु त तपाईँको को टिम म भन्दिनँ कसले गर्यो। हिजो सिंहदरबार जलाउनेलाई पनि तपाईँको चाहिँ कारबाही हुनैपर्छ। हेर्नुहोस् कसले जलायो त्यो हिजो भनिसकेको छ माइतीघरबाट होइन। अब हिजो त्यो 75जना मारे कसले हो? 500जना भन्दा त युवाहरूलाई घाइते बना कसलाई? त्यसलाई त कारबाही हुनु पर्ला नि पहिला। त्यो सरकारलाई कारबाही हुनु पर्दैन, त्यो गृहमन्त्री कारबाही हुनु पर्दैन, त्यो सरकारलाई कारबाही हुनुपर्छ। तर धेरै थोरै कसले कति कारबाही भाग्ने भन्ने कुरा त भोग्ने भन्ने कुरो त्यो तलमाथि होला, तर पहिलो कारबाही त्यहाँबाट हुन्छ। नेपालको इतिहास बोकेको सिंहदरबार जलाउनु अनि म राष्ट्रवादी भनेर यो झन्डा काना हालेर त्यो राष्ट्रवादी हुन्छ?
हुँदैन,
युवाले चिन्नु पर्दैन। अब चाहन्छु नि कुरा हो त्यो सिंहदरबार जलाउनु र सर्वोच्च अदालत जलाउनु भन्नुको
भने तिनीहरू राष्ट्रवादी होइनन्।
राष्ट्रवादी त्यो काम गर्दैन।
होइन।
त्यसमा जेनजीलाई तपाईँले राष्ट्रवादी भन्नु भएन।
होइन, त्यो नक्कली जेनजी भन्छु, सबै जेनजीलाई होइन। जेनजीले जहिले पनि राष्ट्रलाई पहिलो शिरमा राख्छ। जो असली जेनजी छ त्यसले वाद हेर्दैन, तन्त्र हेर्दैन, त्यसले जहिले पनि राष्ट्र मात्र हेर्छ। के गर्दा राष्ट्र जोतिन्छ? 18 वर्ष हामीले हेऱ्यौँ, गणतन्त्र हेरे होइन, राजाले चान्स दिएको होइन, जनताले चान्स दिएको होइन, कति काण्ड घोटे। तपाईँहरू खोज्नुहोस् न। अब तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, गणपति लाल श्रेष्ठ भन्ने मान्छेलाई सरकारमा आएको थियो नि, तपाईँहरू गएर सुशीला कार्कीलाई सोध्नुहोस् कसले रोक्यो? गणपति लाल भनेको तपाईँको गुठी काण्ड, गुठीको विधेयकमा चाहिँ अग्रसर भएर र राष्ट्र सर्वशक्ति जोगाउन भेजेको, ऊ कुन पार्टीको मलाई थाहा छैन, तर एकाएक अहिलेसम्म तपाईँको उसलाई चाहिँ पछाडि किन पछाडि भने उनले एउटा योजना बनाएको थिए, गुठीलाई संस्थागत गरेर कुनै पनि माफियाले आँखा लगाउन नसक्ने दिन भविष्यमा भनेर उनले चाहिँ तपाईँको योजना बना भएर उनले योजना प्रस्तुत गरेर उनलाई ब्याक हटाइयो।
भोलि पनि त्यही भएर उपत्यकावासीलाई के आह्वान गर्छु भने यो गुठीमा तपाईँको अहिले पनि माफियाले आँखा लगाइरहेछन्, कुनै पनि बेला यिनीहरूले आक्रमण गर्न सक्छन्। त्यही भएर यो आक्रमण गर्न नदिन उपत्यकावासीहरू पनि सम्पूर्ण राज संस्थाको पक्षमा आइदिनु हुन र आन्दोलनलाई सम्बन्धित राज संस्था आउने बित्तिकै यहाँ केही हुने होइन, डराउनु पर्दैन। हिजो त हामीले तपाईँको हेरे पनि हो होइन। त्यसकारण के भयो भने तपाईँहरूले देख्यौँ नि त 24 र 25 गतेको चाहिँ त आन्दोलनपछि राजा आउन लागेको हो। यो कसले भन्यो भने हिजो राज संस्था जुन चाहिँ आइएनजीले हटायो त्यही एनजिओ चाहिँ आइएनजीले चाहिँ चलाएका नक्कली जेनजीहरूले भनेको थिए क्या। उनीहरूलाई के छ भने तपाईँको बरु राज संस्था नगायोस्, देश चाहिँ तपाईँको कोल्याप्स भएर जाओस्, त्यो भन्छ क्या।
हस्, धन्यवाद।
हस्, धन्यवाद।